फागुन 6 गते काठमाडौँ जिल्ला अदालतमा पहिलो तारिकका लागि उपस्थित भए यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सार्वजनिक रूपमा सक्रिय देखिएका छैनन्। सहकारीको बचत अपचलन अनुसन्धानका क्रममा झण्डै 3 महिना हिरासतमा रहेका बेला निरन्तर अपडेट दिने दीपक बोहरा र प्रमोद न्यौपानेको टिम अहिले मौन छ। कास्की, काठमाडौँ, रूपन्देही र चितवनमा सहकारी ठगी तथा संगठित अपराध सम्बन्धी मुद्दा दर्ता गरिसकेको सरकारले पर्सामा पनि मुद्दा चलाइने बताइए तापनि हालसम्म पक्राउ पुर्जी जारी गरेको छैन। यसले सरकार पर्साको मुद्दा दर्तामा किन ढिलाइ गरिरहेको छ भन्ने प्रश्न उठाएको छ। रासोपा सहप्रवक्ता एवं लामिछानेको सचिवालय संयोजक प्रतिभा रावलका अनुसार उनी हाल काठमाडौँको हात्ती गौडा स्थित निवासमा परिवारसँग समय बिताउँदैछन्। साथै पार्टीको भावी दिशा र समग्र अवस्थाबारे समीक्षा गरिरहेका छन्। रावलका अनुसार पर्सामा मुद्दा दर्ता हुन ढिलाइ भएपछि उनले पार्टीको समग्र रणनीति पुनरावलोकन गरिरहेका छन्। राजनीतिक गतिविधिमा कुनै अदालती रोकावट नभए पनि लामिछाने हाल पार्टी गतिविधिमा देखिएका छैनन्। उनको मौनताले सार्वजनिक चासो बढाएको छ। लामिछानेको पर्साको मुद्दामा थुनछेक आदेशपछि पार्टी गतिविधिमा फर्कने योजना थियो, तर मुद्दा दर्ता नै ढिलाइ हुँदा केही समय पार्टीबाट लामिछाने निष्क्रिय भएका छन्। लामिछाने पार्टी नेताहरूसँग निरन्तर सम्पर्कमा छन् र परामर्शका आधारमा निर्णयहरू गरिरहेका छन्। पर्सा प्रहरीले 1.5 महिना अघि नै अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाएको थियो, तर सरकारी वकिल कार्यालयले अनुसन्धान अपूर्ण भएको भन्दै फाइल फिर्ता पठायो। प्रहरी थप प्रमाण संकलन गरिरहेको छ भने सरकारी वकिल अनुसन्धान प्रतिवेदनको प्रतीक्षामा छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख एसपी गौतम मिश्रका अनुसार अनुसन्धान अधिकृतहरूले आवश्यक कागजात संकलन गरिरहेका छन्। प्रवक्ता डीएसपी सुभाष भट्टका अनुसार उजुरी दर्ता भइसकेको छ र मुद्दा दर्ताको प्रक्रिया अगाडि बढाउन प्रमाण संकलन भइरहेको छ। सरकारी वकिल कार्यालयले मुद्दा दर्ताको निर्णय गर्नेछ, तर महान्यायाधिवक्ता कार्यालयबाट थप निर्देशन नआएको बताइएको छ। लामिछाने पक्षले मुद्दा दर्ता ढिलाइ हुनु राजनीतिक रणनीति भएको दावी गरेको छ। सानो पाइला सहकारी प्रकरणमा दोस्रो पूरक जाहेरी परेपछि लामिछाने विरुद्ध अनुसन्धान तीव्र भएको हो। संसदीय विशेष छानबिन समितिको प्रतिवेदनपछि उनी विरुद्ध जाहेर दिन प्रेरित गरिएको आरोप रासोपाका नेताहरू लगाउँदै आएका छन्। चितवनमा लामिछानेलाई रातारात पोखरा पठाइएको घटनाका कारण आलोचनामा परेका एसपी गौतम मिश्रलाई अहिले पर्सा प्रहरी प्रमुखको जिम्मेवारी दिइएको छ। लामिछाने पक्षधरहरूले मिश्रलाई विशेष निर्देशनका आधारमा पठाइएको र मुद्दा प्रक्रियालाई लम्ब्याउने उद्देश्य राखिएको हुन सक्ने आशंका व्यक्त गरेका छन्। समग्रमा लामिछानेको राजनीतिक भविष्यमाथि असर पार्ने गरी पर्साको मुद्दामा भएको ढिलाइबारे विभिन्न कोणबाट विश्लेषण भइरहेको छ। सरकारले मुद्दा ढिलाइ गर्नुको कारणबारे स्पष्ट पार्नुपर्ने माग लामिछाने पक्षधरहरूले गरिरहेका छन्।